आदरणीय दर्शकवृन्द नमस्कार। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको अन्तिम चरणमा पुगेको छ। विमानस्थल निर्माणसँगै देखा परेको चुनौतीहरूलाई विमानस्थलले आफ्नो तवरबाट व्यवस्थापन पनि गर्दै आएको छ। यसै बीचमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जोखिममै पर्ने गरेर भलबाढी आएको समयमा पूर्व क्षेत्रतर्फ पहिरो जान थालेपछि यति बेला विमानस्थलले आफ्नै खर्चमा भलबाढी नियन्त्रणको लागि नाला निर्माण सम्पन्न गरेको छ। व्यवस्थित नाला निर्माण गरेको छ। त्यस्तो भिरालो भिरमा पनि यसरी स्लोप बनाएर परियोजनाले भलबाढी नियन्त्रणको लागि विशेष गरेर भलबाढीलाई खोलासम्म व्यवस्थित तरिकाले यसरी पुर्याएको छ र बीचबीचमा ब्रेकर पनि राखेको छ। बीचमा राखिएका यी ब्रेकरले आउने भलबाढीको स्पिडलाई कम गराउन मद्दत गर्नेछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आउने भलबाढीको कारण पूर्वी क्षेत्रमा गत वर्ष ठुलो क्षति पुगेको थियो। विशेष गरेर पहिरो नै गएको थियो र अन्तर्राष्ट्रिय विमानस्थल कतै जोखिममा पर्ने त होइन भन्ने कुराहरू पनि उठेको थियो। यद्यपि अहिले यो भलबाढी नियन्त्रणको लागि यो नाला व्यवस्थित तरिकाले बनाइसके पछाडि अब यस वर्षको भलबाढीलाई भने यसले व्यवस्थित तरिकाले खोलासम्म भलबाढी जानेछ। यो नयाँ तरिका अपनाइएको छ, ठुलो पनि बनाइएको छ र स्टेपहरू पनि तपाईँले ब्रेकर देख्न सक्नुहुन्छ। ब्रेकर पनि निकै बाक्लो तरिकाले राखिएको छ। यसले गर्दा पनि त्यो भलबाढी नियन्त्रणको लागि विशेष गरेर जुन स्पिडमा आउँछ त्यसलाई कन्ट्रोल गर्दै कन्ट्रोल गर्दै खोलासम्म पठाउनलाई सहज हुनेछ। र यो बर्खा लाग्नु अगाडि नै भलबाढी नियन्त्रणको काम सुरु हुने, जुन भलबाढी नियन्त्रणको लागि यो निर्माण सम्पन्न हुने कुरा थियो त्यो चाहिँ पुरा भएको छ। जुन रात दिन काम गरेको कारणले नै यो सम्भव भएको हो। सुरु गरेको केही समयमा नै यो सम्पन्न भएको छ। हामीले रात दिन काम गरेका दृश्यहरू पनि पहिला तपाईँ माझमा देखाएका थियौँ र अन्तर्राष्ट्रिय विमानस्थलको यो भलबाढी नियन्त्रणको काम भने अब भलबाढीको समस्या जुन भनेर हामीले भन्ने गर्थ्यौँ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा समस्याहरू के के छन् भन्दा मुख्य गरेर चारवटा समस्याहरू देखिएको थियो। त्यसमध्ये यो भलबाढी नियन्त्रणको काम भने अब यो नाला निर्माण भइसकेको छ। यसले गर्दा यो काम सम्पन्न भइसकेको अवस्था छ। जुन दृश्य आज हामीले तपाईँलाई पहिलो पटक देखाएका छौँ, यो सम्पन्न भएको दृश्य कसरी निर्माण गरिएको छ, खोलासम्म कसरी पुर्याइएको छ भन्ने, जुन ठुलै खोला आए पनि धान्न सक्ने गरेर निर्माण गरिएको छ, खोलै पनि अटाउने गरेर बनाइएको छ। यसले गर्दा पनि अरू भनौँ न यही ठाउँको अन्य ठाउँमा जुन क्षति भएको थियो, पहिरो गएको थियो, त्यसलाई भने यो निर्माणपछि अब भने पहिरो पनि नियन्त्रणमा आउने अपेक्षा गरिएको छ।